रविलाई हर हालतमा बचाउनै पर्छ भन्ने केपी ओली हो। नेकपा एमालेसँग सम्बन्धित व्यक्तिलाई चाहिँ छानबिन गर्न नपर्ने, गिरफ्तार गर्न नपर्ने, नेपाली काङ्ग्रेसको पनि नाम छ त्यहाँ, त्यो नामलाई केही गर्नु नपर्ने, प्रतिपक्षलाई मात्रै गिरफ्तार गर्ने तरिका जो छ सरकारको बेठिक छ। हामीले भनेकै हो, हामी भन्छौँ पनि।
आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। भट्टराई सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यतिखेर रवि लामिछाने पक्राउ परेर अनुसन्धान भइरहेको छ। पछिल्लो समाचार चाहिँ के आयो भने रवि लामिछानेकै पार्टीका सहमहामन्त्री को श्रीमती पनि ठगीमा आरोपित हुनुभयो र पक्राउ पुर्जी जारी भएको छ भन्ने समाचार आयो। यहाँ त सहकारी ठगहरूको त लाइन लाग्ने क्रम यो सरकारले सुरु गरेको भनिरहँदा प्रतिशोध साधियो पनि भनियो। वरिष्ठ अधिवक्ता हुनुहुन्छ, तपाईँले यो घटनाहरू निहालिरहनु भएको नै होला, थोरै यहीँबाट सुरु गरौँ न।
यो अहिलेसम्म आम सञ्चारमा सार्वजनिक भएको कुरालाई लिएर हेर्दाखेरि यो सहकारी पीडितहरू 24,224 जना छन् र अहिलेसम्म 669 जनालाई पक्राउ गरिएको छ भन्ने कुरा आएको छ। तर यो 10 वर्षमा यति धेरै मानिस सहकारी पीडित हुने, यति धेरै मानिस यो कसुरमा आबद्ध हुनुपर्ने र योभन्दा अगाडि पनि सहकारी ऐन त थियो, सहकारी व्यवस्था त थियो, किन यति धेरै मान्छेहरू सहकारीद्वारा पीडित र सहकारीमा ठगी हुँदैन थियो? अहिले तपाईँले राजनीतिक प्रतिशोधको कुरालाई जोड्नुभयो, यो राजनीतिक प्रतिशोध होइन, यो राजनीतिक प्रणालीले ल्याएको अपराध हो। यो भन्दा तपाईँहरूलाई अचम्म लाग्न सक्छ, राजनीतिक प्रणालीले पनि सहकारी ठगी ल्याउँछ र भन्ने कुरा। तर अहिले 761वटा सरकार छन् यो देशमा र 753वटा नगरपालिका, गाउँपालिका अथवा महानगरपालिका जे जे छन्,
स्थानीय सरकारहरू,
अनि त्यो स्थानीय सरकारमा एउटा वडाको चुनाव लड्नलाई कमसेकम करोड रुपियाँ खर्च लाग्छ। त्यो कहाँबाट आउँछ त्यो?
ठिक छ, बुझ्यो। त्यसकै लागि चाहिँ विभिन्न खालका ठगीहरू भए, भ्रष्टाचार व्यथिति आयो भन्ने निष्कर्ष होइन हजुरको?
अब तपाईँलाई नै थाहा छ भने अब मलाई नसोध्नु होला।
होइन, हामी धेरै प्रश्न थोरै समय भएको हुनाले
होइन, मेरो कन्टेन्ट टुङ्ग्याउनका लागि र फेरि के भने हामीले कुरा राख्दाखेरि त्यसको कानुनी, राजनीतिक, संवैधानिक प्रमाणका हिसाबले राख्नुपर्छ। यसै मलाई प्रतिशोध लियो, यसै मलाई रिस गर्यो भन्ने कुराले होइन। त्यसकारणले तपाईँले जसरी राज्य प्रणालीमा निर्वाचनको खर्चद्वारा नेपाली जनताको आर्थिक हैसियतले थाम्न नसक्ने जे राज्य प्रणाली ल्याउनु भयो, त्यसले गर्दा सबै स्थानीय तह लगायत केन्द्रीय तहमा समेत यो सहकारी ठगीको प्रकरण आयो। यसमा अब कुन राजनीतिक दलको मान्छे पर्यो, कुन राजनीतिक दलको मान्छे परेन, कुन चाहिँ राजनीतिक दलको मान्छे सहकारी ठगीको पीडाबाट अथवा कसुरबाट उन्मुक्त छ? अझ त्यसमा पनि भन्ने हो भने त अहिले राज्य सत्तामा संलग्न रहेको नेकपा एमाले राजनीतिक दलका मान्छेहरू त मलाई लाग्छ अरूभन्दा धेरै चाहिँ प्रतिष्ठित हुँ भन्ने मान्छेहरू, इच्छाराज तामाङ लगायतका मान्छेहरू सहकारी ठगको पीडितमा छन्। यसकारणले गर्दा अब राष्ट्रिय स्वतन्त्र पार्टीको पनि व्यक्ति सम्मिलित हुनुभयो र फेरि के भने एउटा आम सञ्चारको दुनियाँमा प्रतिष्ठित क्षमता हासिल गरेको रवि लामिछानेजी रातारात पार्टी खोलेर एउटा राष्ट्रिय पार्टीको मान्यता प्राप्त गर्ने, संसदमा चौथो ठुलो राजनीतिक शक्ति हुने त्यो साधन स्रोत शक्ति सम्पत्ति कहाँबाट आयो? अहिले त थाहा भयो आखिर। यसकारणले गर्दाखेरि गर्दै गर्दा अब अहिले रास्वपाको अर्को उपाध्यक्षको कोही व्यक्तित्व पर्नु होला, अर्को कोही मानिस पर्ला, तर के हो भनेदेखि यो कसुर र यो गतिविधि हुने कुरामा वास्तवमा वर्तमान राज्य प्रणाली पनि दोषी छ भन्न मैले खोजे हो।
अब रवि लामिछानेलाई चाहिँ 100 दिन कम्तीमा हिरासतमा राख्ने भन्ने खालको सूचना पनि आयो, यो कति राख्न पाइन्छ? र अर्को प्रश्न पनि के छ भने 6 दिनको हिरासत बसाइ सकिएर पुनः 7 दिन म्याद थपिएको अवस्था छ, तर 6 दिनभित्रमा जम्मा 3 दिन थोरै समय मात्रै बयान गर्नका लागि बोलाइयो अरे, 3 घन्टा मात्रै भन्ने छ। यो चाहिँ किन हुन्छ? बयान गर्नकै लागि, बयान गराउनकै लागि त्यति समय चाहिएको भएर म्याद थपिनुलाई त स्वाभाविक मान्न सकियो, तर चाहिँ 6 दिनमा 3 घन्टा बयान लिने, फेरि 7 दिन थप्ने, अब फेरि कति थप्दै 100 दिन पुर्याउने भन्ने खालको कुन कुराहरू भइरहँदा तपाईँ फेरि पनि मैले भने वरिष्ठ अधिवक्ता हुनुहुन्छ, यो अदालतमा किन यस्तो हुन्छ यो बताइदिनुहोस्।
मुद्दा अनुसार म्याद थपको कार्यवाही हुन्छ। यो 100 दिन पुर्याउने, 18 दिन गर्ने भन्ने यो वास्तवमा जे बाहिर तपाईहरुले सुन्नुभयो यो कुरा सत्य होइन। अहिलेको रविजीको मात्रै कुरा होइन,
एकैछिन ल, जुन बाहिर जे सुन्यो त्यो सत्य होइन भन्दै गर्दाखेरि त्यो भन्ने व्यक्ति चाहिँ त्यही अदालतमा वकालत गर्ने वकिल बाहिर निस्केर भन्दैछन्,
त्यसैले ठिकै छ, किन होइन भन्ने कुरा हामी कुरा गर्न सक्छौँ। अहिले सहकारी ठगीको प्रकरणमा गिरफ्तार भएका मानिस रविजीको गिरफ्तारी पछि आम धेरै सञ्चारको माध्यमहरूमा यो सबै धेरै कुराहरू आइरहेछन्, तर यो छविलाल जोशी र के टेकनारायण रम्तेल कि टेकप्रसाद रम्तेल, कुमार रम्तेल, उहाँहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यकर्ता हुनुहुन्छ।
कुमार रम्तेल
उहाँहरूलाई गिरफ्तारी गर्दाखेरि यति सबै कुरा आएनन्। अहिले रविजीलाई गिरफ्तारी गरिसकेपछि यो एक प्रकारको जे सेन्टिमेन्ट बाहिर देखिएको छ कि यो रविजीकै पार्टीभित्र पनि एउटा पार्टीको कार्यकर्ता गिरफ्तार हुँदाखेरि पार्टीलाई कुनै सेन्सेसन छैन, अनि रविजीको बारेमा यो सबै कुरा आइराखेको छ। अब अहिले तपाईँले भन्नुभयो, एकजना कानुन व्यवसायीले नै भन्नुभयो भने 50औं कानुन व्यवसायीले भनुन्, यसमा केही अर्थ छैन। के के मुद्दा चलाउने? सहकारी ठगी एउटा, सम्पत्ति शुद्धिकरण अर्को, सङ्गठित अपराध अर्को, किर्ते अर्को, जालसाजी अर्को, ठगी अर्को गरिसकेपछि अब तपाईँले सहकारी ऐन 2074 अन्तर्गतको मुद्दा चलाउनु भयो भने तपाईँले 25 दिनसम्म अनुसन्धानको लागि हिरासतमा राख्न पाउनुहुन्छ। अब फेरि होइन, त्यो त 7 दिनमा म्याद दिएपछि त 3 दिन मात्रै बयान गरायो नि अथवा 4 दिन मात्रै बयान गरायो नि भन्ने पनि जे प्रश्न आयो।
ढिलो भयो भन्ने छ।
अनि उहाँलाई म्याद थप्न लग्दाखेरि त उहाँहरूको रविजीको कानुन व्यवसायीहरूले त यो अब म्याद थपिराख्नु पर्दैन भनेर त बहस त गर्नुभयो, तर अदालतले त म्याद थप त गरिदियो।
त्यसैले त के भनिएको छ भने म्याद थप्दै थप्दै 100 दिनसम्म चाहिँ बाहिर निस्किन नदिने आशंका भनिएको छ।
आशंका होइन, होइन।
त्यसो गर्न मिल्छ भन्ने प्रश्न।
त्यसैले मैले तपाईँलाई भने सहकारीको विवादमा 25 दिनसम्म म्याद थप गर्न पाइन्छ, हिरासतमा राख्न पाइन्छ। अब त्यसै गरेर सङ्गठित अपराध निवारण ऐनमा तपाईँले 60 दिनसम्म हिरासतमा राख्न पाउनुहुन्छ।
ए
त्यसै गरेर सम्पत्ति शुद्धिकरणमा तपाईँले 90 दिनसम्म थुनामा राख्न पाउनुहुन्छ।
त्यसो भए त 100 होइन झन्डै 200सम्म पनि राख्ने सम्भावना देखिन्छ।
एकैछिन फेरि हतार नगर्नु न। तर के हो भनेदेखि 90 दिनसम्म थुनामा राख्दा त 90 त 60 र 25 नटुङ्गी त 90 सुरु हुँदैन नि। त्यसैले म्याक्सिमम 90 दिन हो, किनभने त्यो 90 दिनभित्र 25 दिन पनि पर्यो, त्यो 90 दिनभित्र 60 दिन पनि पर्यो। यसै कारणले गर्दाखेरि अहिले सहकारी प्रकरणको लागि म्याद थप्ने काम गरिए पनि, र फेरि अझै अर्को कुरा भन्नुहोस्, कास्की जिल्ला अदालतमा मुद्दा चल्यो भनेदेखि अब यो बुटोलको सुप्रिम सहकारी सूर्यदर्शन सहकारीवाला पनि छ, उहाँ पनि पक्राउ पुर्जीको अनुमति छ।
यो पनि म सोध्न खोजिरहेको थिएँ, पक्राउ परिसकेका छन्, अनुसन्धान भइरहेको छ पोखरामा, अन्य 5 जिल्लाबाट पनि सहकारी ठगीको आरोप छ भन्ने छ र अहिले बुटवलमा चाहिँ रूपन्देहीले चाहिँ पक्राउ पुर्जी जारी गर्यो भनेर फेरि समाचार आयो भनेपछि पक्राउ परिसकेको व्यक्तिलाई जिल्ला फरक पर्दैमा पक्राउ पुर्जी पनि फरक फरक काट्नुपर्ने रहेछ होइन?
त्यसैले त्यो भन्ने कुरा त भएन, किनभने अहिले जिल्ला सरकारी वकिल कार्यालय कास्कीले जिल्ला सरकारी वकिल कार्यालय बुटोलको अथवा विराटनगरको अथवा काठमाडौँको अधिकार क्षेत्र प्रयोग गर्न पाउँछ र?
त्यसकारण जहाँ जहाँ उजुरी पर्छ त्यहाँबाट पक्राउ पुर्जी जारी हुनुलाई स्वाभाविक मान्न पर्यो।
पाउँदैन। हो। अब त्यसैले अब त्यस्तै कुरा गर्ने हो भने एउटा आम सञ्चारमा कुरा गरेकै थियो, अर्का कहाँ किन गर्ने भन्ने जस्तो कुरा हुन्छ।
मेरा कुरा राखिहालेँ
ए होइन, कुरा त राख्नु पर्यो नि त, तब न समाजमा थाहा पनि हुन्छ, जानकारी पनि हुन्छ।
होइन, कतिपय विश्लेषकहरू, कतिपय तपाईँहरू जस्ता प्रतिष्ठित व्यक्तिहरू त्यसो पनि गर्नुहुन्छ, मैले भर्खरै चाहिँ एउटा टिभीमा बोलिहालेँ, मेरा कुरा राखिहालेँ भनेर।
होइन, त्यसै कारणले गर्दाखेरि जतिवटा जसको अधिकार क्षेत्र अन्तर्गतको पर्छ, पोखरा अथवा कास्की जिल्ला सरकारी कार्यालय अथवा कास्की जिल्ला प्रहरी प्रशासन अनुसन्धान निकायको कुरालाई अनि बुटोलको सरकारी वकिलको अधिकार क्षेत्रभित्र पर्छ र? पर्दैन।
त्यसो भए रवि लामिछानेको पोखरामा अदालतमा लिइने बयान सारा फैसला आउँदासम्म त्यहीँ रहने र फेरि पालै पालो जिल्लै पछि चाहिँ त्यो प्रक्रियामा जानुपर्ने पनि हुन सक्ने हो त?
अब यसै कारणले गर्दाखेरि अहिले पोखराको अनुसन्धान टुङ्गियो भनेपछि अब यो त बुटोलको लागि पनि टुङ्गियो अथवा मुद्दा चल्दै गर्दा काठमाडौँको पनि स्वर्णलक्ष्मीवाला पनि टुङ्गियो त भन्ने कुरा भएन।
त्यसो भए जुन समाचार आएको छ 5वटा जिल्लामा घुमाउने, 5 वर्षसम्म जेल पर्न सक्ने जुन कुरा छ, जुन आकलन गरिएको छ, आशंका गरिएको छ, त्यो हुने देखियो। त्यसो भए
अब 5 वर्षसम्म जेल पर्ने कुरा चाहिँ अहिले म तपाईँलाई निवेदन गर्न सक्दिनँ, तर हरेक जिल्लाले हरेक कसुरको बारेमा एउटै अभियुक्त रहेछ भनेर एकै ठाउँमा गर्ने भन्ने हो भने त अरू त कुनै चाहिँदै चाहिएन नि। र बुटोलमा परेको जाहेरी दरखास्तको बारेमा कसले अनुसन्धान गर्ने? मान्नुहोस् अब त्यस्तै मुद्दा झगडा टन्टा गऱ्यो, अब भैरवा चाहिँ जिल्ला रूपन्देही जिल्ला अदालतमा रहेछ। यस कारणले गर्दाखेरि यो अहिले जेल पर्ने कुरा भन्दा पनि अपराधको अनुसन्धान गर्ने प्रयोजनको लागि भइराखेको काम हो यो। अब जेल पर्ने भन्ने कुरा चाहिँ अदालतमा जब बयान भएर थुनछेकको बहस हुन्छ, के के मुद्दा लिएर आउँछ अनि त्यो मुद्दाको अवस्था परिस्थितिलाई हेरेर अरू जो जो मानिसहरू इच्छाराज तामाङ पनि त जेलमै छन् नि, अदालतकै आदेशले भएको छ। त सहकारी ठगीको बारेमा इच्छाराज तामाङ थुनामा पर्ने, अनि अर्को कोही चाहिँ राजनीतिक पद धारण गरेका छ, संसदको एउटा चौथो दलको मान्छे हो भनेको कारणले उसलाई चाहिँ कानुन नलाग्ने कुरा त हुँदैन। यसैले गर्दाखेरि अहिले यो छानबिनकै प्रक्रियामा रहँदाखेरि होइन थुनामै बस्नुपर्छ, हुनसक्छ भोलि थुनछेकको बहस गर्दा अदालतले थुनामा राख्नलाई ठिक नदेख्न पनि सक्छ। र पोखरामा सूर्यदर्शन सहकारीको अथवा सुप्रिम सहकारीको जे छ त्यहाँको होइन, यो त अहिले थुनामा राखिराख्नु परेन भन्यो भने अब रूपन्देही बुटोलमा चलेको जिल्ला अदालतको न्यायाधीशले होइन यसमा त पूर्वपक्षको लागि थुनामा राख्न देखियो भनेर थुनामा राख्न पनि सक्छ। यसैले अहिले प्रारम्भिक अनुसन्धानकै कुराले गर्दा थुनामै राख्नुपर्छ, थुनामै बस्नुपर्छ भन्ने कुरा होइन, अहिले अनुसन्धानको प्रक्रिया चाहिँ यही हो।
अब नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कुरा सुनौँ न। हिजो मात्रै नेकपा माओवादीले काठमाडौँमा जनप्रदर्शन गर्यो, निकै ठुलो सङ्ख्यामै उपस्थिति देखियो।
कतिपयले यो चाहिँ चाइनालाई देखाउनका लागि ताकि नेकपा एमाले भन्दा हाम्रो नेपालमा प्रभाव बढी छ भनेर देखाउनका लागि पनि प्रयोग गरिएको भन्ने विश्लेषण भइरहेको पनि छ। र त्यहाँ उनले के भने भन्दाखेरि सुशासनको विरुद्ध दलका घर घरमा, दलालका घर घरमा गएर भ्रष्टाचारीहरूलाई जोगाउनका लागि यो बनेको सरकारको रवैया हामी सहन सक्दैनौँ। र उनले के भने भने नेकपा एमालेका आरोपीलाई चाहिँ अनुसन्धानको दायरामा नल्याउने, नेपाली काङ्ग्रेसका आरोपीलाई पनि नल्याउने, अनि प्रतिपक्ष दलका नेताहरूलाई चाहिँ छानी छानी प्रतिशोध साध्ने प्रश्न गर्नुभयो। यो प्रश्नमा र यो विश्लेषणमा के सत्यता पाउनुहुन्छ?
यो
त्यसै भएको
अवसरको र परिस्थिति अनुसारको छेपाराले रङ फेरे जस्तो कुरा मात्रै हो। हिजो तपाईँ आफै नै 2079 पुस 10 गते पहिलो पटक नेपाली काङ्ग्रेससँगको, म त ठगबन्धन भन्छु, गठबन्धन तोडेर जसरी तपाईँ नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री हुनुभयो र यिनै काङ्ग्रेस र एमालेको समर्थनमा तपाईँ 1.5 वर्ष प्रधानमन्त्री हुँदा नहुँदा 5-5 चोटि 4-4 चोटि तपाईँले विश्वासको मत लिने कुरा गर्नुभयो। त्यतिखेर यो काङ्ग्रेस र एमाले यिनै थिए कि तपाईँ प्रधानमन्त्री हुँदा अरू थिए? यसकारणले गर्दाखेरि त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो चरी। हिजो तपाईँ जसको साथ सङ्गत र समर्थन र बलमा यो काम कार्यवाही गर्नुहुन्थ्यो, आज तपाईँले त्यो साथ सङ्गत र समर्थनबाट उनीहरूले तपाईँलाई छोडे अथवा तपाईँहरूको बिचमा जे भयो होला, अहिले तपाईँ यो टिप्पणी गर्नुभएको छ। तपाईँले हिजो गर्नुभएको टिप्पणी तपाईँले राज्य सत्ता तपाईँ प्रधानमन्त्रीबाट पदच्युत भइसकेपछि विकसित भएको घटना हो अथवा तपाईँहरू यो साँच्ची भन्ने हो भने त यो संविधान प्रारम्भ हुँदादेखिकै यो गतिविधि हो र यिनै रासोपावाला मान्छेहरू नो not again भनेर चुनाव लडेका होइनन्। अनि संसदमा आएपछि त yes you are again, Prachanda you are again, KPG you are again, Sher Bahadurji you are again. यस कारणले गर्दाखेरि उहाँले त्यो हिजो भनेको कुरा अहिले तपाईँले जेसुकै भने पनि हिजो तपाईँ आफूले जे कुरा गर्नुभएको थियो त्यसको लागि प्रायश्चित्त गर्नुहोस्। र अर्को कुरा के हो भनेदेखि अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार छ। तपाईँहरू माओवादी खास गरेर तपाईँहरू अहिले कार्यकारी राष्ट्रपतिको कुरा गरिराख्नु भएको छ। अहिले रामचन्द्र पौडेलजीलाई म त दलपति भन्छु, यो संविधान अन्तर्गतको राष्ट्रपति बनाउनमा तपाईँ काङ्ग्रेस र माओवादी दलहरूको के के निर्णायकत्व छ मभन्दा राम्रो पुष्पकमल दाहालजी नै जान्नुहुन्छ, आम संसारकै मान्छेहरूलाई थाहा छ। अब अहिले संविधानको धारा 61 ले राष्ट्रपतिलाई राष्ट्रिय एकता अखण्डताको प्रतीक आदि इत्यादि जे जे भनेको छ, नेकपा एमाले नेपाली अथवा माधव नेपालजीहरूको पार्टीहरूलाई ब्रेक गर्ने, अशोक राईजीहरूको पार्टीलाई ब्रेक गर्ने जुन गतिविधि गरेर संसदमा सबैभन्दा ठुलो दल हुने जुन प्रयास गरेको थियो, त्यसलाई त दुई तिहाईको सरकारले पास गरेको ल्याएको अध्यादेश पनि तपाईँले प्रमाणीकरण नगर्नु भन्नुभयो कि भएन भने कुन निरङ्कुश राष्ट्रपतिको अर्थ सोच्नुभयो तपाईँले? होइन भने संसदको दुई तिहाई बहुमतको लागि बहुमतको सरकारले गरेको अध्यादेश राष्ट्रपतिलाई नमान्नु भन्न जाने तपाईँ होइन? र हिजो विद्यादेवीजीले नागरिकता विधेयक प्रमाणीकरण नगर्दाखेरि होइन विद्यादेवीजी त एमालेको पो राष्ट्रपति हुनुभयो त भन्ने तपाईँहरू होइन। अब फेरि अर्को कुरा, अस्वस्थ गठबन्धन गर्यो अथवा एउटा त्यो उद्धव थापा भन्नेको व्यापारी आदि इत्यादिको घरमा असार 16 गते मध्यरातको कुरालाई जे उठाइएको होला, यो सरकार निर्माणमा जुन प्रकारको अस्वस्थ गतिविधि भयो, त्यो अस्वस्थ गतिविधि हुनमा संसदीय प्रजातन्त्रमा प्रतिनिधि सभामा सबैभन्दा ठुलो दल सरकारमा बसेर अर्को दोस्रो ठुलो दल प्रतिपक्षमा बस्ने अथवा दोस्रो ठुलो दल बसेर अर्को ठुलो दल चाहिँ प्रतिपक्षमा बस्ने हुन्छ। तर यहाँ त दुईटा ठुला दल मिलेर तेस्रो प्रतिपक्षी भएर तपाईलाई त अर्को एउटा अवसर दिइराखेको छ प्रमुख प्रतिपक्षी हुनलाई, एक। र अर्को कुरा के भने तपाईहरूले संविधान संशोधनको प्रश्न उठाउनु भएको थियो। अहिले रवि लामिछानेजीलाई पक्राउ गर्नमा गगन थापाजी लगायतका मान्छेहरूसँगको राजनीतिक प्रतिशोध भनेर तपाईँ भन्नलाई भन्दै हुनुहुन्छ। अब केपी शर्मा ओलीजी अथवा केपी शर्मा ओलीजीले थाहा पाउनु पर्यो, हुन त थाहा पाइसक्नु भएको छ। नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई गिरफ्तार गर्ने कुरामा चाहिँ नेपाली काङ्ग्रेसका गगन थापाजीहरूको प्रेसर दबावमा गर्यो र अहिले रवि लामिछानेजी चाहिँ गिरफ्तार हुनुभयो। तर आफूले माधव नेपालजीको पार्टी फुटाउनको लागि अध्यादेश ल्याउँछु भन्दा नेपाली काङ्ग्रेसले चाहिँ फेरि प्रचण्डलाई उठाएर दिएन नि। किनभने अहिले संसदमा म नेपाली काङ्ग्रेस ठुलो पार्टी छु, अध्यादेश ल्याएर पार्टी फुटाए ठुलो पार्टी फुटाउने भने त मभन्दा तपाईँ ठुलो पार्टी हुनुहुन्छ नि, म तपाईँलाई सत्तामा त्यसरी आउन दिन्छु हो।
भनेर दिएनन्, रोके।
यसै कारणले गर्दाखेरि राजनीतिको खेल कति निकृष्ट र कति निर्घृणी हुन्छ भन्ने कुराको यो उदाहरण हो।
त्यही अनुरूप हिजो प्रचण्डले जे भने आफ्ना दलका नेताहरूलाई जोगाउने र प्रतिपक्ष दलका नेतालाई मात्रै पक्राउ गर्ने, अनुसन्धान गर्ने,
त्यति मात्रै होइन,
त्यसमा पनि सत्यता चाहिँ छ कि छैन?
त्यसमा पनि सत्यता छैन। अहिले
क्रमैसँग सबै पक्राउ पर्छन्।
पक्राउ पर्छन् होइन, पक्राउ पर्नु पर्छ।
अब सबै पक्राउ परिसकेपछि जो जो आरोपी छन्, जो जो ठग छन्, परिसकेपछि जो बचतकर्ताहरू पीडित हुनुहुन्छ उहाँहरूले चाहिँ न्याय पाउने अथवा आफ्नो गुमेको रकम फिर्ता पाउने सम्भावनाप्रति चाहिँ कतिपयले अझै पनि आशंका गरेका छन्।
कसो हो
यद्यपि पाउनै पर्छ भनेरै तपाईँ हामी पनि बोलिरहेका छौँ। तपाईँलाई चाहिँ के लाग्छ?
होइन, सहकारी पीडितहरूले आफ्नो बचत रकम फिर्ता पाउनुपर्छ र उहाँहरू जस जसद्वारा पीडित हुनुभएको छ। अब यो धनराज गुरुङजीको बारेमा उहाँ कानुन मन्त्री हुँदा उहाँले अदालतमा न्यायाधीश नियुक्ति गर्दाखेरि सम्पत्तिको चलखेल भयो अनि त्यहाँबाट यो ललितपुरको उहाँ संलग्न भएको सहकारीमा पैसा जम अनेक कुराका बजारमा हल्ला छन्। अनि
धनराज गुरुङले त 90 लाख समथिङ केही रकम चाहिँ जम्मा गरे भन्ने समाचार पनि आयो।
हो, अब फेरि अझै अर्को कुरा भन्ने हो भने अब कति यो नेपाली समाजलाई कति पाच्य हुन्छ, कति बुझ्छ कति बुझ्दैन, यो बोल्नुको अर्थै पनि छैन जस्तो लाग्छ मलाई। अहिले धनराज गुरुङजीले आफ्नो पूर्व पत्नी मन्जु कि सङ्गीता कि सिर्जना ज्योति गुरुङसँगको यो उहाँको कारणले गर्दा म फसेँ भनेर जे भन्नुभएको छ, उहाँसँग सम्बन्ध विच्छेद गरेकै कुरा नौटङ्की हो, नक्कली हो भन्ने कुरा एकातिर छन् भने अर्को कुरो सम्बन्ध विच्छेद गरिसकेको स्वास्नी मान्छे कसरी पूर्व पत्नी हुन्छ? त्यो सेक्सन अफिसरको जागिर खाएर छोडेको अनि त्यो भूतपूर्व सेक्सन अफिसर, भूतपूर्व इन्सपेक्टर आइजिपी भने जस्तो हो। ए तँ त मेरो पूर्व पत्नी होस् भनेर त्यो उसलाई चाहिँ पूर्व पत्नीको हैसियतले उसँग त्यो व्यवहार गर्न पाइन्छ? त्यस्ता खालका मान्छे एक। र अर्को यो शालिग्राम के अरे ऋषिकेश पोखरेल, जो आफै सहकारी पीडितको बारेमा उहाँप्रति छानबिन हुनुपर्छ भनेर संसदीय छानबिन समितिले, सूर्य थापाको छानबिन समितिले प्रतिवेदन दिएको छ भनेपछि चाहे अहिले विपक्षमा रहेको रवि लामिछाने लगायतका पार्टी हुन्, त्यो राप्रपाको पनि गीता बस्नेतवाला कुरा भन्नुहोस्, चाहे अहिले सत्ता पक्षका पनि हुन्, यो कसुर र अपराधबाट मुक्त चाहिँ को रहेछ त? त्यसकारण सबैलाई
भट्टाभट नाम आयो, रासोपाकै पनि त रवि लामिछाने मात्रै हुन् भन्ने थियो। अहिले अब सहमहामन्त्री पत्नी पनि मुछिएको अवस्था छ। भनेपछि हरेक पार्टीका नेताहरू अछुतो रहेनन्, धेर थोर सङ्ख्यामा कुनैमा 4-5 होला, कुनैमा 1-2 होला।
अछुतो रहेनन् भन्दा पनि मैले
तर सरकार, मैले यहाँनिर ठ्याक्कै अब हामी तपाईँ देश र जनताका लागि विशेष गरेर अहिले यो सहकारी प्रकरणलाई लिएर कुराकानी गर्दै गर्दाखेरि दोषी नउम्क्युन् होइन र निर्दोषलाई नफसाइयोस् भन्ने पक्षमा वकालत गर्ने हो र पीडितहरूले जसरी पनि जति सक्दो छिटो चाहिँ न्याय पाउन् भन्ने न हो। अब यो विषयमा बोल्दै गर्दाखेरि मैले अघि तपाईँलाई भनेको थिएँ, न्याय पाउने अथवा उहाँहरूको बचत रकम फिर्ता पाउने यो कहिले पाउलान्, तपाईँलाई चाहिँ कस्तो लाग्छ? यी सबैलाई पक्डिसकेपछि, अनुसन्धान गरेर दोषी निर्दोषी के हुन् फैसला गरिसकेपछि पीडितले चाहिँ पाउँछन् पाउँदैन, त्यो महत्त्वपूर्ण कुरा हो भनिन्छ नि त।
पीडितले अहिले जस्तो हामी इच्छा राजवाला कुरा गऱ्यौँ अथवा उहाँको आफ्नो सम्पत्ति जे देखियो जे गतिविधि भयो होला, यही अब धनराज गुरुङ नै भन्नुहोस्, यही ऋषिकेश पोखरेल लगायतकै मान्छेहरू भन्नुहोस् भने यिनीहरूले आर्जन गरेको यिनीहरूको सम्पत्ति अब अहिले मुद्दा अनुसन्धानको सिलसिलामा छ। मुद्दा जित्न सकिन्छ, मुद्दा हार्न सकिन्छ। त्यसैले गर्दाखेरि भोलि पीडितले आफूले जम्मा गरेको रकम प्राप्त गर्न सक्दैन, नसक्ने अवस्था छ भन्ने कुरा हुने बित्तिकै राज्यले यी प्रतिवादीहरूको सम्पूर्ण सम्पत्ति रोक्का गर्नुपर्छ। होइन भने तपाईँको सम्पत्तिको स्रोत के हो त्यो देखाउनुहोस्।
जसरी पनि जुन उपाय लगाएर भए पनि राज्यले पीडितहरूलाई न्याय दिनु पर्यो, उनीहरूको रकम फिर्ता गरिदिनु पर्यो भन्ने हाम्रो सबैको धारणा भयो र पीडितहरूले पनि त्यही माग गरिरहेका छन्। चाहे जुनसुकै दलको सरकार होस्, जुन सरकारले हामीलाई न्याय दिन्छ हामी उसैका हौँ, हामी कसैका होइनौँ भन्ने कुराहरू पनि आइरहेकै छ। अब सहकारी प्रकरणमै जीबी राईको नाम धेरै पहिलादेखि चर्चित छ। अहिले पछिल्लो पटक चाहिँ जीबी राईले एउटा जनआस्था भन्ने पत्रिकालाई पत्र पठाएको र
इमेल पठाउनु भयो
पत्रमा इमेलमा रवि लामिछानेका कारणले चाहिँ म असुरक्षित छु भन्ने खालको आरोप पनि छ। मलाई चाहिँ आफ्नो जीवधनको सुरक्षा पनि प्रत्याभूत भएको छैन, रवि लामिछानेका कारणले चाहिँ म फसेको जस्तो खालको आशय व्यक्त गरेको भन्ने छ। र म आफूले जे जति दायित्व वहन गर्नुपर्ने हो, म जसरी पनि त्यो फिर्ता गर्ने वातावरण बनाइदिएमा आत्मसमर्पण गर्न तयार छु जस्ता कुराहरू पनि आए। र यसले त रासोपालाई चाहिँ कहाँ पुर्याउँछ? यदि यो सत्य हो भने रवि लामिछानेलाई जुन आरोप लगाइएको थियो त्यसमा त थप बल पुग्ने खालको यो पत्रको आशय बुझ्न सकिन्छ।
होइन, अब एकैछिन, रास्वपाको यो निर्वाचन हुनुभन्दा अगाडि रास्वपा भन्ने पार्टी कहाँ थियो र रास्वपाको राजनीतिक दर्शन, सिद्धान्त, आदर्श, यसको राजनीतिक पृष्ठभूमि, इतिहास के? अहिले रास्वपाको बारेमा हामी यति छलफल जे कुरा गरिराखेका छौँ, बेइमानीको पराकाष्ठा थियो वास्तवमा। रविजीलाई तपाईँले अथवा यो काङ्ग्रेसले होस् एमाले होस् उप प्रधानमन्त्रीमा नियुक्ति गर्नमा उहाँहरूले प्रतिनिधि सभाको निर्वाचन लड्नुभयो अनि प्रतिनिधि सभाको निर्वाचनमा लड्नुभयो, तर प्रदेश सभाको निर्वाचनमा लड्नु भएन।
होइन, रासोपाको इतिहास छँदैछ, सर्वविदितै छ कि। अब यदि यो सत्य हो भने हुन त यो कसैले रासोपालाई सिद्ध्याउनका लागि अथवा रवि लामिछानेलाई सक्नका लागि पनि रचिएको प्रपञ्च पनि हुन सक्छ भन्ने पनि समाचारहरू बाहिरिएका छन्। यो सबै अनुसन्धानको घेरामा रहने भयो। त्यो इमेल पनि त आधिकारिक हो कि होइन?
त्यो पत्र आधिकारिक हो कि होइन? कतै रवि लामिछानेलाई नै सिद्ध्याउनका लागि रासोपा जुन यो देशमा चाहिँ अब राजनैतिक प्रतिस्पर्धा त हुँदो रहेछ, जहाँ पनि हुन्छ, एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई कसरी हुन्छ सिद्ध्याउने प्रपञ्च गर्ने र आफू अगाडि बढ्ने जुन छ, त्यसका लागि गरिएका यी विभिन्न खालका अपराधिक प्रचारबाजी पनि हुन सक्ने भन्ने आशंका पनि छ। यदि त्यो हो भने चाहिँ त्यो कस्तो खालको अपराध हुन सक्छ र त्यस्तालाई कस्तो खालको कारबाही हुन सक्छ?
म यो कुराको कन्टेन्टसँग नै मेरो असहमति छ, यो कथनसँगै।
होइन, जीबी राईले इमेल गरे, त्यहाँ जे जे लेखिएको छ भनिएको छ त्यो हामी सबैले बुझिसक्यौँ। र अहिले पछिल्लो पटक त्यो जुन पत्र भनिएको छ त्यो नै फेक हुनसक्छ, अर्को कसैले पठाएको पनि हुनसक्छ भन्ने पनि छ। भनेपछि त यहाँ त अनुसन्धानको घेरामा आउनुपर्ने देखियो नि त यो त, होइन? किनभने यसले त रासोपालाई अन्याय हुन्छ फेरि, यो सत्य होइन भने। जीबी राई बोल्दैनन्, फरार छन्, कहाँ छन् कहाँ छन् थाहै छैन।
अब politics is a game of possibilities, राजनीति सम्भावनाको खेल हो। त्यसलाई सक्ने र यसलाई जोड्ने भन्ने यो मलाई लाग्छ यो टर्मिनोलोजी नै अतिशयोक्ति लाग्छ मलाई।
होइन, अहिले रासोपाले के भन्छ भने हामीलाई सिद्ध्याउने खेल खेलियो, सरकारबाट पनि प्रतिशोध साधियो भन्ने कुरामा त थप बल पुग्ला नि त यदि यो सत्य होइन भने।
त्यसैले गर्दा तपाईँको आफ्नो कुरा होला। यस कारणले गर्दाखेरि हिजो रासोपा चौथो ठुलो शक्ति हुँदा यो के काङ्ग्रेस, एमाले, माओवादीले रासोपालाई भोट देऊ भनेको थिए र रासोपा यतिको भएको? जनताको बलमा आयो, जनताले विश्वास गरेर आयो।
रवि लामिछानेलाई विश्वास गरे, रवि लामिछानेले सञ्चार माध्यममा काम गर्दा जुन खालको एउटा प्रतिष्ठा कमाए, जुन विश्वास आर्जन गरे, देश विदेशमा रहेका विभिन्न पीडित महिला दिदीबहिनीको उद्धारमा उनले देखाएको तदारुकता, पाएको सफलताका कारणले पनि रवि ठिक छन्।
अनि
अब रविले चाहिँ यो देशको राजनीतिमा आएर सत्ता सञ्चालन गरेर देश विकासका लागि यसरी नै केही गरे हुन्थ्यो भन्ने जुन आशा गरे, जनताले भोट दिए, चौथो राष्ट्रिय दल बनाइदिए।
यो मैले तपाईँलाई यो भन्न जाने जस्तो लाग्न छोडिसकेको छ, मलाई त्यति रहर छैन। कुनै पार्टीलाई अर्को प्रतिस्पर्धी पार्टीले ठुलो बनाउने होइन। अहिले तपाईँको पार्टीलाई मैले रिस गरेर, मैले तपाईँको पार्टीलाई रिस गरेर, मैले तपाईँलाई सानो बनाउने, तपाईँले मलाई सानो बनाउने कुरा होइन। आम जनताको समर्थन पायो आयो, आम जनताको समर्थन पाएन आएन। यसै कारणले गर्दाखेरि अहिले यी ठुला पार्टीले मलाई सिद्ध्याउन लागे भन्ने प्रश्नै होइन। यो यस्तो खालको आग्रह, यो कुरा मलाई लाग्छ यो राजनीतिक रूपले पनि र तर्कसङ्गत रूपले पनि ठिक होइन। पहिलो पटक तपाईँ चितवनबाट चुनाव जितेर आउँदाखेरि सर्वोच्च अदालतले तपाईँको नागरिकता दोहोरो नागरिकता भनेर तपाईँको मान्य पद समेत खारेज गरिदिँदा पनि पब्लिकले त फेरि तपाईँलाई भोट दिएर पठायो नि। के ठुला राजनीतिक दलले भोट दिएको हो र भने? ठुला राजनीतिक दलले सिद्ध्याउन खोजे भए त उनीहरू नै सत्तामा थिए नि, सिद्धिहाल्थ्यो नि।
त्यो नागरिकतामा सामान्य त्रुटि भएको अवस्थामा जनताले त्यसलाई क्षमा दिए, जिताएर पठाए। अब चाहिँ के गर्लान् भन्ने, अब यो जुन रवि लामिछानेलाई लागेको जुन आरोप र अनुसन्धान भइरहेको छ, फैसला आइसकेपछि एक खालको त आउँछ, यदि उनी ठगै रहेछन्, दोषी रहेछन् भने कारवाही हुन्छ, र रहेन रहेछन्, उनले क्लिन चिट पाए, उनीहरूले आरोप लगाए जस्तै सरकारले अथवा अरू दलले राजनैतिक प्रतिशोध साधेरै यो सबै गरिएको रहेछ भने त रासोपाले अरू दललाई अब 84मा सिद्ध्याउँछ भन्ने तर्कहरू पनि छन्। खैर जेसुकै होस्, अब यी अनेक खालका विश्लेषण हुन्छन्। हाम्रो मुख्य उद्देश्य भनेको यो देशको विकास कसरी हुन्छ, आर्थिक समुन्नतिमा देशलाई कसरी लाने, यी राजनीतिक दलहरूले यसरी खालि सत्ताका लागि राजनीति मात्रै गरिरहेको अवस्थामा चाहिँ अहिले यो जीबी राईले लेखेको पत्र फेक भनेर समाचारहरू आइरहँदा टिकटकहरूमा अहिले आइरहेको छ र किशोर श्रेष्ठलाई कतिपयले आरोप लगाएका छन् यो त किशोर श्रेष्ठबाट फेक इमेल गरिएको भनेर पनि। अब त्यो त सत्य तथ्य आउला, अहिले तत्काल हामीसँग त्यो सत्य समाचार छैन। त यसरी जनताले विश्वास गरेको एउटा दल, विशेष गरेर रवि लामिछाने रहँदाखेरि नै त्यो दल निर्माण भएको हो। अब रवि लामिछानेलाई सिद्ध्याएपछि दल रहन्न, 84मा चाहिँ हामीलाई सिद्ध्याउने एउटा दलको रूपमा हेरेर प्रतिशोध साधियो भन्दै गर्दाखेरि अहिलेको सरकार र यी ठुल्ठुला दलहरू नयाँ यस्ता व्यक्तिहरूसँग किन तर्सिएका होलान्? के साँच्चै अब पूर्व हर्क साम्पाङको कुराहरू यहाँ चाहिँ काठमाडौँ महानगरपालिकामा बालेन शाह, रवि लामिछाने जस्तासँग तर्सिएरै यस्तो भएको हो त?
फेरि पनि जनताको निर्णायकत्वमा भर पर्छ। मैले तपाईँसँग, तपाईँले मसँग प्रतिद्वन्द्विता, प्रतिस्पर्धा, राजनीतिमा प्रतिस्पर्धा हुन्छ, हुने नै हो। यसै कारणले गर्दाखेरि अदालतले, तपाईँ विधिको शासनमा विश्वास गर्नुहुन्छ भने अदालतले न्याय निरूपण गर्ने कुरा आफ्नो ठाउँमा छ र फेरि तपाईँ आफू समेत संसदमा बसेर बनाउनु भएको कानुन हो। त्यो कानुन अन्तर्गत कारबाही र सजायको भागी सबैले हुनुपर्छ। तर अदालतले न्याय निष्पादन गर्नै नपाइकन, अदालतमा न्याय परीक्षण हुन बाँकी नै भइकन, होइन मलाई यो राजनीतिक प्रतिशोधको कुरा हो भने तपाईँ सडकमा नारा जुलुसमा जे जे गर्नुहोला, तर अदालतले कानुन बमोजिमको इन्साफ गर्ने हो र त्यो गर्न त अहिले अनुसन्धान चलिराखेको छ, इन्साफको समयसम्म प्रतीक्षा गर्नुपर्छ।
त्यो अवश्य पनि पर्छ। अब हामीले यो अन्तर्वार्तालाई अन्त्य गर्ने क्रममा छौँ। प्रचण्डको अघि हामीले केही छलफल गऱ्यौँ। प्रचण्ड जब सरकारबाट बाहिरिए त्यसपछि हिजो जुन शक्ति देखाए र त्यहाँ सम्बोधन गर्दै अर्को थप के कुरा गरे भने हामी तपाईँहरूसँगको सहकार्यले बिग्रिएका थियौँ, तपाईँहरू जस्तो जालीसँगको सङ्गतले हामी जुन गन्तव्यमा पुग्छौँ भनेका थियौँ त्यहाँबाट यताउता भएका थियौँ, अब तपाईँहरूले हामीलाई ठिक ठाउँमा लानुभयो भन्ने खालको कुरा गरे। यो कुरामा चाहिँ तपाईँको विश्लेषण के छ? के अब चाहिँ प्रचण्डले फेरि जुन जनयुद्ध गर्दाखेरि जे सोचेर गरेका थिए भनेका छन्, तपाईँहरूको मुक्ति नहुँदासम्म, हिजोको कुरा हो, तपाईँहरूको मुक्ति नहुँदासम्म म लडिरहन्छु।
ठिकै छ, भन्नलाई उहाँले आफ्नो कुरा भन्नुभयो होला, तर उहाँहरूले जनयुद्ध के भनेर सुरु गर्नुभएको थियो? संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु खाने व्यवस्था हो। त्यसकारणले यो व्यवस्थाको विरुद्धमा हामी माओवाद आदि इत्यादि जे जे सर्वहाराको अधिनायकवाद स्थापित गर्छौँ भन्नुहुन्थ्यो, त्यो आफ्नो ठाउँमा जेसुकै गर्नुभयो। अस्ति मात्रै भर्खर तपाईँहरूले टिआरसी विधेयकमा सही गर्नुभयो, काङ्ग्रेस, एमाले, माओवादी तपाईँहरू तिनैजना भएर। अब हामीले जनयुद्धलाई तार्किक निष्कर्षमा पुर्यायौँ भनेर तपाईँहरूले जे भन्नुभएको थियो, अहिले अमेरिका, बेलायत, श्रीलङ्का, कोलम्बिया लगायतका देशका कानुन व्यवसायीहरूले एउटा प्रतिवेदन दिएका छन्, नेपालमा पीडकलाई उन्मुक्ति दिने गरी बनाएको कानुनले शान्तिको बाटो स्थापना गर्दैन। हिजो तपाईँ तिनैजना सही गर्नुभएको अनि अथवा टिआरसी विधेयकमा सही गर्नुभएको, हिजो टुँडीखेलमा अथवा जनताको अगाडि के भाषण गर्नुभयो त्यो कुराको मलाई त्यसरी म त्यति यसलाई यो अर्थमा लिइराखेका छैन। तपाईँहरूले बनाएको सर्वोच्च अदालतले फागुन 1 गते जनयुद्ध दिवस यो दिवसै होइन भनेर दिवसै खारेज गरिदिइसक्यो। यस कारणले गर्दाखेरि मलाई लाग्छ तपाईँले अहिले जे भन्नुभएको छ त्यो एउटा मौसम अनुसारको ट्युनिक मात्रै हो। तपाईँ आफूलाई त्यसरी स्थापित गर्ने त्यो अवस्थामा त्यो हैसियतमा हुनुहुन्छ भन्ने मलाई लाग्दैन।
अब हिजो प्रचण्डलाई के आरोप लागेको थियो भने यी भाटभटेनी जति सबै प्रचण्डका लगानीमा सञ्चालित छन्, मिनबहादुर गुरुङले चाहिँ त्यसरी सहयोग गरेका भनिरहँदाखेरि यतिखेर मिनबहादुर गुरुङले चाहिँ नेकपा एमालेलाई झन्डै अर्ब बराबरको जग्गा दान गरेको अवस्था छ। र हिजो प्रचण्डले के भने भने हिजोसम्म मलाई त्यस्तो आरोप लाग्थ्यो, यो होइन है भन्दा कसैले पत्याएनन्। अहिले नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले जे गर्नुभयो त्यसले पुष्टि गरो, म खुसी छु भनेर भने।
केपी शर्मा ओलीजी पनि हुनुहुन्छ। यस कारणले गर्दाखेरि कहिले अब गङ्गा दाहालले बोकेको झोलाकै 5 लाख पर्छ भनेर पनि कतिले लेख्छन्। अहिले केपी शर्मा ओलीको घडी नै 1 करोडको हो, जुत्तै कोनिकेको हो भनेर जे जे लेख्या हुन्छन्। आखिर सबै तपाईँहरूले कोही सहकारी ठगीको नाउँमा, कोही राष्ट्रको ठगीको नाउँमा, कोही भ्रष्टाचार गर्दिन पनि गर्न पनि दिन्न भन्ने नाउँमा मुलुकको जे दोहन गर्नुभएको छ, तपाईँ पनि त्यसमध्येको एउटा पात्र हो। सुपर मार्केट भाटभटेनी सुपर मार्केटमा थिएन भने आफ्नो ठाउँमा होला, तर होइन भने तपाईँको पनि सम्पत्तिको स्रोत चाहिँ आम नेपाली जनताको अगाडि थाहा हुनुपर्छ।
अब यतिखेर रवि लामिछानेको चाहिँ सम्पत्ति शुद्धिकरणको कुरा उठिरहँदा अरूको चाहिँ उठ्नु पर्दैन?
सबैको उठ्नु, त्यसैले भनेको नि सम्पत्ति शुद्धिकरणको प्रश्न सबैको हकमा उठ्नुपर्छ। र जबसम्म यी कुराहरूबाट तपाईँहरूले क्लिन चिट अथवा त्यही भन्ने गर्नुहुन्छ, तपाईँहरूले यसबाट जब कानुन बमोजिम सफाई हासिल गर्न सक्नुहुन्न तबसम्म तपाईँहरू एकले अर्कालाई अवसर अनुसार गाली गरिराख्नुहुन्छ। ठग से ठग मिला ठगाठग भन्थ्यो अरे, त्यही कुरा मात्रै हो,
समस्या समस्या छ नेपाली राजनीतिमा।
समस्या समस्या हो।
समाधान के हुन सक्छ घोत्लिनुपर्ने अवस्था छ, चिन्तन गर्नु पर्यो। तपाईँहरू जस्ता व्यक्तिहरूले के सुझाव दिन चाहनुहुन्छ? देशका लागि केही गरौँ भन्ने अब युवाहरू पनि छन्, नवोदित नेताहरू पनि छन् र भोलि अब म देशमा चाहिँ राजनीति गरेर नेतृत्व हातमा लिएर केही गर्छु भन्नेहरूका लागि के सुझाव दिन चाहनुहुन्छ?
यो प्रणाली तपाईँले जे बनाउनु भएको छ, यो सङ्घीय गणतन्त्रात्मक शासन व्यवस्था तपाईँले म्यानेजै गर्न सक्नुहुन्न। साँच्ची भन्ने हो भने उही हामी भन्दा 3 करोड भन्छौँ, 2 करोड 85-90 लाख जनता भएको ठाउँमा यति धेरै मन्त्री, प्रदेश, सरकार जे जे गरेर र तिनीहरूलाई सम्पूर्ण 761वटा सरकार राज्यमा बसेका सरकारका मान्छेहरूलाई नेपाली जनताले तिरेको कर खाएर एक दिनका मन्त्री भएछन्, 3 दिनका मन्त्री भएछन्, धर्मनिरपेक्ष देश भन्छन्, दसैँ छुट्टी मनाउँछन्, अनि दसैँमा जनताले तिरेको कर पेस्की चाहिँ खान्छन्। अनि म चाहिँ होइन, म त हिन्दू पनि मान्दिनँ, म त क्रिस्चियन हुँ भन्ने पनि दसैँ पेस्की खाएका हुन्छन्, होइन म त मुसलमान हुँ भन्ने पनि दसैँ पेस्की खाएका हुन्छन्, अनि टिका पनि लगाएका हुन्छन्, गाईको दुध पनि खाएका हुन्छन्, गाई काट्नु पनि पाउनुपर्छ भन्छन्। भने यो प्रणालीमा सुधार जबसम्म गर्नुहुन्न, यो प्रणालीलाई जबसम्म अन्त्य गर्नुहुन्न, पात्र र चरित्रको कुरा गर्नु केही अर्थ छैन।
हस्, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।